नमस्कार साथीहरू, सदा जस्तै आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो घटना चाहिँ काठमाडौँमा घटेको एकदमै सत्य घटना रहेछ। यो घटना चाहिँ दिनेश विश्वकर्मासँग घटेको एकदमै सत्य घटना हो हैन। उहाँले चाहिँ मलाई सुनाउनु भएको थियो र म चाहिँ आज तपाईहरुलाई उहाँले मलाई जस्तो सुनाउनु भएको त्यस्तै नै तपाईहरु माझमा सुनाउँदैछु। तपाईहरुले चाहिँ यस घटनालाई चाहिँ अन्तिमसम्म सुनेर हेरेर साथ दिनु है त। यो घटना चाहिँ कस्तो भएछ भन्दाखेरि दिनेश विश्वकर्मा चाहिँ काठमाडौँ आउनु भएको हैन। काठमाडौँ आइसकेपछि उहाँ चाहिँ अब गाउँकै दाइसँग काम गर्छु भनेर होटल लाइनमा आउनु भएको रहेछ मेन त हैन। अनि त्यसरी आइसकेपछि अब उहाँले चाहिँ के भयो भनेदेखि अब त्यो होटलमा त सुरु सुरुमा त पैसा आउँदैन हैन, तपाईँ हामी सबैलाई नै थाहा छ नि। अनि त्यस्तो भइसकेपछि अब उहाँ चाहिँ काम गर्न पनि थोरै रिसाउने हैन, अलिकति त्यो रिसालु स्वभावको। अब उहाँको चाहिँ जे काम हो म चाहिँ त्यही मात्र गर्छु भन्ने खालको सोच बोकेको मान्छे हैन। अनि त्यसो बोकिसकेपछि अब म चाहिँ यो काम गर्दिनँ हैन, अब त्यो 10-12 हजारमा के चाहिँ काम गर्ने हैन। अझ सुरुमा भनौँ भन्नुहुन्छ भनेदेखि होटल लाइनमा पैसा हुने भन्दा त्यही सुरुमा फर्स्टमा चाहिँ 2-3 महिना चाहिँ त्यही 8,000 9,000 मात्र हो के, त्योभन्दा धेरै हुँदैन हैन। अनि त्यहाँबाट उहाँले पनि त्यसरी काम गरिरहनु भएको रहेछ। अनि त्यसरी काम गर्दै जाँदा गर्दै जाँदा हैन, अनि उहाँले अब बिस्तारै बिस्तारै 6 महिना जति काम गर्दै गर्दै जाँदा त उहाँको तलब त्यस्तै 15,000 जति बनाइदिएछ है हैन, बनाइदिएछ। अनि बनाइसकेपछि 15,000 पुगिसकेपछि अब उनीहरू त होटलमै बस्ने, होटलमै सुत्ने, होटलमै खाने गर्ने हैन। अनि त्यस्तो गरिसकेपछि पैसा त पुरै बच्ने भयो हैन। अब पैसा बच्ने भइसकेपछि अब के गर्ने त हैन, त्यो बचेको पैसा उहाँले लगभग 1 वर्ष जति अब त्यसरी होटलमा काम गर्दै दुःख गर्दै बस्नुभयो हैन। र बसिसकेपछि बिस्तारै बिस्तारै उहाँको तलब पनि बढ्दै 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 गयो र उहाँले चाहिँ केही रकम चाहिँ बचत गर्नुभएको रहेछ हैन। अनि बचत गरिसकेपछि लगभग उहाँको पैसा चाहिँ त्यस्तै बचतको पैसा चाहिँ त्यस्तै समथिङ 1,05-10 हजार जति भएको रहेछ कि हैन। सबै अब त्यो खाइ नखाइ कसरी हुन्छ हैन, उहाँले दुःख गरेर कमाएको पैसा चाहिँ त्यो 1,05-10 हजार भएको रहेछ। अनि एउटा त्यसपछि चाहिँ उहाँको दिमागमा चाहिँ आएछ कि अब चाहिँ म यो होटल लाइन छोडिदिन्छु, यो होटल लाइनमा चाहिँ जति नै काम गरे पनि त्यही नै हो, अब काम गर्नेले गरिरहन्छ, अब सबैले भन्दै भन्ने त्यस्तै खालको उहाँको चाहिँ सोच आएछ है। अनि त्यो सोच आइसकेपछि अब ठिकै छ, अब म यो काम गर्दिनँ भनेर उहाँले चाहिँ अब बाहिर जानलाई पनि अलि प्रोसेस गरिरहनु भएको रहेछ। र उहाँले चाहिँ अनि म चाहिँ साथी छ एउटा, साथीसँग गएर पढ्छु 1 महिना जति अनि इक्जाम दिएर फर्किन्छु भनेर साहुसँग कुरा मिलाएर सुटुक्क आएको थिएँ। अनि आइसकेपछि चाहिँ के गरेछ भन्नुहुन्छ भनेदेखि ऊ चाहिँ अब पढ्न त आएको थिएन, उसलाई त त्यो कामबाट चाहिँ कसरी हुन्छ मुक्ति पाऊँ भन्ने थियो क्या। अनि ऊ साथीसँग आयो बस्यो होइन। अनि साथी र ऊ पनि एकदम धेरै मिल्ने होइन, साथीलाई पनि ऊ आएको भनेर एकदमै खुसी लाग्न थाल्यो। अनि दुईजना मिलेर अब कोठामा बस्ने होइन, भाडा तिर्ने, त्यसरी अब कामहरू चलाइरहेको थियो उनीहरूले, जिन्दगी त्यसै गरी कटाइरहेको थियो भनौँ न। 1 महिना जति लगभग बसिसकेपछि अब त्यो दिनेश विश्वकर्माको त्यो पैसा पनि हल्का खर्च हुँदै हुँदै गयो कि। अनि त्यसपछि चाहिँ अनि उनीहरू बस्ने नजिकैको एकजना दाइले चाहिँ उसलाई सल्लाह दिनुहुन्छ कि बरु भाइ तिमी यसरी बस्नुभन्दा चाहिँ बरु पठाउ पनि गर्दै गर होइन भनेर सल्लाह दिनुभएछ। अनि सल्लाह दिइसकेपछि चाहिँ अनि उसलाई पनि मनमा चाहिँ लाग्यो कि अब पठाउ गर्दा त एकदम धेरै फाइदा हुन्छ भन्ने उसले सोचेको होइन, सुनेको पनि, अरूले पनि भनिरहेको गरिरहेको पनि देखेको। त्यसपछि उसले आफूसँग भएको त्यो 1 लाख रुपियाँ होइन, अनि त्यहाँबाट चाहिँ अब सेकेन्ड ह्यान्ड बाइक किन्छु भनेर उसले चाहिँ त्यो त्यहीँ नजिकै बस्ने दाइहरूसँग गएर होइन, त्यो रिकन्डिसनमा गएर एउटा बाइक किन्ने चाहिँ किन्नुभयो होइन। अनि किनिसकेपछि अब बाइक किन्नुभयो, अब बिस्तारै बिस्तारै अब चलाउँदै चलाउँदै जाँदा दुई चार पैसा कमाइ हुन पनि थाल्यो। त्यसपछि उहाँलाई चाहिँ एकदमै खुसी लाग्न थाल्यो होइन। अनि एक दिनको कुरा हो, उसको साथी र ऊ चाहिँ पशुपतिमा गएछन् होइन। दुईजना गइसकेपछि अब पशुपतिमा त एकदमै रमाइलो हुने त्यो बेलुकाखेरि त अब त्यो आरती बाल्ने अनेक थरी त्यो हुन्छ नि त त्यस्तो। अनि त्यहाँबाट उनीहरूलाई एकदम धेरै अब मनमोहक हुन थाल्यो क्या होइन। दिनेशलाई चाहिँ अब एकदमै त्यो हेरौँ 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 लाग्ने, अब तिनै पछि चाहिँ आइराख्न पाए हुन्थ्यो यहाँ भन्ने खालको एउटा सोच आएछ क्या। अनि त्यसो खालको सोच आइसकेपछि अब चाहिँ कसरी हुन्छ, म चाहिँ यहाँ चाहिँ आउँछु, पशुपतिमा आउँछु, अब यहाँ चाहिँ कीर्तन हेर्छु, यो आरतीहरू हेर्छु भन्ने अब दिमागमा लिनु होइन। लिइसकेपछि अब उहाँ चाहिँ साँझ परेपछि अब दिनभरि प्रायः जस्तो उहाँ दिनभरि चाहिँ कोठामा बस्ने, त्यो बाहिर जानको लागि त्यो पढ्दै पनि गरेको होइन उसले। अनि पढ्दै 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 पनि गर्ने, अनि बिहान र बेलुका चाहिँ काम गर्छु भनेर उहाँले काम गर्नु सुरु गर्नुभयो। अनि बेलुकाखेरि भएपछि सरर निस्किने बाइक लिएर होइन। अनि यहाँबाट टिप गर्दै गर्दै जाने, बेलुका त्यही त्यो आरती सुरु हुने बेलातिर चाहिँ पशुपति पुग्ने क्या, पशुपति पुग्ने। त्यसरी अब दिन दिन बित्न थाल्यो क्या त्यसरी, जहिले पशुपति पशुपति गर्दा गर्दै। अनि एक दिन चाहिँ ऊ त्यसै गरी पशुपतिबाट निस्क्यो होइन। निस्किसकेपछि त्यो आरतीहरू सकेर निस्किसकेपछि त्यो पशुपतिको ठ्याक्कै गेटमा चाहिँ एकजना केटी मान्छेले उसलाई लिफ्ट माग्यो क्या, दाइ पठाउ हो भनेर मागिसकेपछि उसले पनि पठाउ नै हो। अनि अँ पठाउ हो भनेपछि मलाई चाबेल पुर्याइदिनु भनेर भन्नुपर्छ क्या होइन। त्यस्तो भनिसकेपछि उसले पनि अब थोरै भनेर पैसा आउँछ होइन, चाबेल त अब पशुपतिदेखि कति नै टाढा छ र, त्यही पनि बेलुका भएपछि त अब त्यो पुरै बाटो नै खुल्छ होइन, जाम पनि हुँदैन। अनि हुन्छ भनेर उसले बाइकमा चढाएर सर पुर्याइदियो। अनि पुर्याइदिइसकेपछि अब ऊ फर्क्यो होइन। फर्किँदाखेरि त्यस्तै 7-8 जति बजेको छ होइन, 8 जति बजेको छ। अनि ऊ सरर आइरहेछ आइरहेछ, आउँदा आउँदै त्यो सिनामङ्गलमा आइपुगेपछि उसको बाइकको चाहिँ तेल सकिएछ कि होइन। तेल सकेपछि अब अलि त्यो चाहिँ अब झरेर बाइकलाई ठेल्दै ठेल्दै अब कति बेला चाहिँ ऊ आउला र तेल हालौँला भन्नुभएको थियो, पेट्रोल पम्प कति बेला आउला र तेल हालौँला भन्नु भइरहेको छ। त्यसरी अब बाइक ठेल्दै ठेल्दै अगाडि गइरहेछ। अनि अगाडि जाँदा जाँदै एउटा केटी चाहिँ कहाँबाट आई कताबाट आई उसलाई केही पनि थाहा छैन क्या। तर त्यो बाटोमा एकजना केटी मान्छे छ, उसले चाहिँ सेतो साडी भन्दा पनि कुर्ता सुरुवाल लगाएको थियो अरे होइन। कुर्ता सुरुवाल लगाएको केटी मान्छे त्यो बाटोको त्यो पेटीमा हिँडिरहेको देख्नुपर्छ होइन। देखिसकेपछि उसले पनि अब त्यो केटीसँग गफ गर्दै गर्दै अब साथी पनि हुने भनेर त्यस्तो नराम्रो केही नसोचिकन उहाँ चाहिँ अगाडि बढ्नुभयो क्या। अनि अगाडि बढिसकेपछि अगाडि बढ्दै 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 जाँदाखेरि कुरा गर्दै गर्दै दुईजना गइरहेछन् होइन। अनि प्रायः जस्तो त्यो केटीले चाहिँ त्यो दाइको बारेमा मात्र सोध्ने कि होइन, अनि आफ्नो बारेमा चाहिँ खासै केही नभन्ने होइन। अनि कहाँ बस्नुहुन्छ भन्दा पनि यहीँ नजिकै भन्ने, तर नजिकै अब कति टाढा हिँडिसक्यो भने ऊ चाहिँ आफ्नो घर आयो म चाहिँ गएँ है भनेर नभन्ने क्या। सरासर अब अगाडि बाटो लागिरहने, दाइसँगै गफ गफ गर्दै होइन, दिनेशसँग कुरा गर्दै गर्दै अगाडि लाग्ने। अनि त्यसरी अगाडि लाग्दै लाग्दै गएपछि टक्क त्यो के भन्छ त्यहाँनिर एउटा पेट्रोल पम्प छ नि, त्यो सिनामङ्गलभन्दा यतापट्टि त्यो कोटेश्वर आउनेपट्टि हो, त्यहाँनिरको पेट्रोल पम्पमा पेट्रोल हालिसकेपछि दिनेशले टक्क चुरोट सल्काउनुपर्छ क्या। अनि चुरोट सल्काउँदाखेरि अब त्यो केटी भन्ने छैन अरे होइन। अनि यताउता हेर्दा केटी छैन अरे। अनि यहाँबाट कहाँ गएछ त यो केटी भनेर अब बाइक स्टार्ट गरेर उहाँ अगाडि लाग्नुभयो। अगाडि लागिसकेपछि भने अब केटी चाहिँ ठ्याक्कै त्यो तिन कुनेनिर पुगिसक्यो अरे क्या होइन। त्यहाँनिर फेरि हिँडिरहेको थियो अरे। अनि दिनेशले त्यहाँनिर गएर अब बाइक त रोक्नु नमिल्ने त्यहाँनिर होइन, त्यो तिन कुनेमा त। अनि त्यहाँबाट अलिकति माथि त्यो कोटेश्वरमा त्यो जहाँ चाहिँ अब त्यो बस बिसाउने छ, बस स्टप छ, त्यहाँनिर चाहिँ गएर अब टक्क एकछिन केटीलाई चाहिँ कुर्छु म होइन, आउने त नि भनेर ऊ चाहिँ कुरिरहनु भयो क्या। अनि त्यहाँ गएर कुरिरहँदा चाहिँ अनि केही बेरमा त्यो केटी आयो। आइसकेपछि अनि त्यहाँबाट टक्क उसलाई केही नबोलिकन ऊ चाहिँ चुप लागेर बाइक चढ्यो अरे होइन। चढिसकेपछि अनि तपाईँ कहाँसम्म जानुहुन्छ भनेर भनिसकेपछि उसले भन्यो अरे म यहीँ परसम्म हो भनेर भनिसकेपछि अब दिनेश त यो यता ग्वार्को बस्ने होइन। अनि ग्वार्को बस्ने भइसकेपछि ऊ पनि अब त्यतै गयो होइन। दुईजना कुरा गर्दै गर्दै अनि त्यो ग्वार्कोको पुलनिर पुगिसकेपछि त्यो केटीले भन्छ कि दादा मलाई यहाँनिर रोकिदिनु, म यहीँबाट हिँड्दै जान्छु। अनि त्यहाँबाट दिनेश आफ्नो कोठातिर लाग्यो होइन। अनि लागिसकेपछि अब त्यो केटीको बारेमा अब ख्यालहरू आउनु थाल्यो, यो केटी यस्तो थियो उस्तो थियो भनेर। अनि आफ्नो साथीलाई पनि सुनायो। अनि त्यहाँबाट साथीले पनि अब त्यो तेरो लभ पर्ला जस्तो छ केटा, सधैँ सिङ्गल सिङ्गल भन्दैछौ, त्यो पक्कै पनि लभ पऱ्यो है भनेर साथीले पनि जिस्काउने कि। अनि जिस्काउनु उनीहरू ठट्टा गर्ने होइन। त्यसै गरी अब त्यो दिन कट्यो। अनि त्यहाँबाट त्यसै गरी अब दिनै पछि जस्तो त्यो केटीलाई भेट्ने कि होइन।
हरेक दिन जस्तो त्यो केटीलाई चाहिँ भेटिरहने, जहिले भेट्ने जहिले भेट्ने होइन, त्यस्तो हुन थाल्यो। अनि त्यहाँबाट एक दिन चाहिँ अब यो केटीलाई म सबै कुराहरू सोध्छु, कहाँ गएर आउँदो रहेछ, के गर्दो रहेछ भनेर होइन। अनि दिनेश चाहिँ सरर सधैँ जस्तै बाइक लिएर सरर गयो होइन। गइसकेपछि अब फर्किने बेलामा त अब कोही न कोही मान्छे त हालेर आउनु पऱ्यो होइन। अनि आइसकेपछि सरर लिएर आयो। आइसकेपछि त्यो केटीलाई बाटोमा भेट्यो ठ्याक्कै त्यो तिनकुनेनिर होइन। त्यति बेला चाहिँ तिनकुनेमा अलिकति ढिलो आएकाले अब दिनेशले पनि केटीलाई तिनकुनेमा भेटायो, नत्र सधैँ जस्तै चाहिँ त्यो केटीलाई सिनामङ्गलमा भेट्यो भने त्यो दिन भने चाहिँ तिनकुनेमा भेट्यो होइन। भेटिसकेपछि अब तपाईँको घर कहाँ हो के हो भनेर खोतल्दै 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 जाँदाखेरि त्यो केटीले चाहिँ केही कुराहरू पनि अब भन्न नचाहने, अब घरमा को को हुनुहुन्छ भन्दा एक्लै हो भन्ने, कहिले कहिले मम्मी हुनुहुन्छ भन्ने होइन। त्यसरी कुराहरूलाई चाहिँ छलिरहने होइन, ढाँट्न खोजिरहने, यो मेरो कुरालाई चाहिँ अब दिनेशले थाहा नपाओस् भन्ने गरी उसले चाहिँ कुरा बनाउने होइन। त्यसरी बनाइरहँदा चाहिँ अब यो केटी किन यस्तो मलाई ढाँटिरहेको छ, किन यस्तो गरिरहेको छ भनेर त्यो सबै कुराहरू अब जान्न खोजिरहेको छ क्या दिनेशले चाहिँ होइन। त्यो केटीको कुराहरूलाई दोहोरिरहेको छ भनौँ न होइन। त्यसरी खोतल्दै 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 जाँदाखेरि केटीले चाहिँ मेरो घर यो ठाउँ हो, यहाँबाट यसरी आएँ यसरी आएँ भनेर होइन उसको गाउँदेखिको सबै कुराहरू बताइछ। अनि बेला बेलामा चाहिँ त्यो केटी भने एकदम रिसाउने होइन, त्यसो गर्ने। अनि त्यहाँबाट दिनेशले उसको अगाडि चुरोट खाँदा पनि अलिकति गाली गर्ने होइन, नखानु भने खानै नदिने, त्यस्तो गर्न थालिसकेपछि दिनेशलाई चाहिँ बेला बेला रिस, अबदेखि चाहिँ यो केटीको पछि पर्दिनँ भन्ने, अनि थोरै अलिकति त्यो केटीलाई गाली गर्नु पनि खोज्ने, तर भित्रै मनैदेखि चाहिँ माया पलाएर आउने क्या त्यो केटीको प्रति होइन। त्यस्तो लगाव बस्न थालिसक्यो कि दिनेशलाई होइन। अब के चाहिँ गर्ने होला, यो केटी यस्तो पछि लागिरहेको थिएँ, म पनि फेरि त्यो केटी भनेर रुके भएको छ, अब के भयो होला मलाई भनेर अनि त्यो भयो होइन। अनि एक दिन त्यसै गरी अब उसलाई चाहिँ खासै सन्चो पनि थिएन अरे त्यो दिन होइन दिनेशलाई। अनि ऊ चाहिँ सधैँ जस्तै अब काम गर्नु है निस्केछ। अनि उसको साथीले चाहिँ भन्दैथ्यो अरे कि अब तँलाई सन्चो छैन भने नजा, पर्दैन भनेर सम्झाइरहेको थियो अरे। तर पनि अब दिनेश चाहिँ त्यो केटीको यादले गर्दा चाहिँ के होइन, त्यो केटीको यादले गर्दा चाहिँ ऊ चाहिँ सरर बाइक लिएर निस्केछ। अनि निस्किसकेपछि अब टक्क पशुपति गयो होइन। ऊ चाहिँ अन्त टिपसिप केही गर्दिनँ भनेर पशुपति गयो होइन। अनि पशुपति गइसकेपछि आरतीहरू सकायो आयो होइन। अनि त्यहाँबाट टक्क फर्किने बेलामा त्यो ठ्याक्क गेटमा उसले निस्किनु एकजना बुढी आमा के होइन। अब बुढाबुढी मान्छे भनेपछि अब सबैको मन पलाएर आउँछ होइन। अब यस्तो यस्तो बुढाबुढीलाई चाहिँ सरसहयोग गर्नुपर्छ भन्ने सबैको त्यो एउटा धारणा हुन्छ क्या होइन। अनि दिनेशले भने यो बुढी आमालाई चाहिँ म पुर्याइदिन्छु भनिसकेपछि उसले चाहिँ त्यो गौशालाभन्दा मुनितिरपट्टि अलिक तल त्यो ठ्याक्कै मैले नाम बिर्सेँ, कमल पोखरीकै छेउमा पुर्याइदिएर उसलाई फर्केछ होइन। फर्किसकेपछि त्यो बुढी आमालाई पैसा दिनुभएको थियो अरे लगभग त्यस्तै 50-60 रुपियाँ, तर मलाई पर्दैन आमा पर्दैन भनेर उसले चाहिँ पैसा नलिकन होइन सरर फर्किसकेपछि अनि त्यो बाटोमा आउँदै गर्दा आउँदै गर्दा होइन ठ्याक्कै त्यो सिनामङ्गलमै त्यही केटी हिँड्दै हिँड्दै त्यो सेतो कुर्ता सुरुवाल लगाएर अगाडि बढिरहेछ। अनि केटाले चाहिँ त्यो दिनेशले चाहिँ हरेक दिन त्यो केटीलाई चाहिँ त्यही सेतो कपडामा मात्र देख्ने होइन, त्यस्तो देख्ने। अनि त्यहाँबाट देखिसकेपछि यो केटीले किन यस्तो पाराले नजर हो कुरा गर्दै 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 अनि कुरा गर्दै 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 जाँदाखेरि होइन उसले चाहिँ बाइकमा हालेर लग्यो, कुरा गर्दै गर्दै अगाडि चाहिँ बढ्दै बढ्दै गयो। अनि त्यसरी त्यो दिन चाहिँ लगभग औँसीको दिन थियो अरे क्या, अँध्यारो थियो अरे। अनि त्यो दिन चाहिँ अब कुरा गर्दै गर्दै जाँदाखेरि त्यो केटीले भन्यो कि हिँड्नु आज मेरो घर होइन, मेरो घरमै भएर गएर बसौँ, म खाना बनाउँछु भनेर भनिसकेपछि अनि दिनेशले चाहिँ अब होइन म जान्न, मेरो साथी छ, साथीसँगै जान्छु म भन्दाखेरि अब त्यसले चाहिँ बुढी त होइन नि, साथी नै हो नि भनेर उसले चाहिँ अलिकति शङ्का गरेर के अब एउटा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई सोधेर सोध्न थालिसकेपछि अब दिनेशले पनि नढाँटिकन सबै कुरा भन्न थाल्यो। भनिसकेपछि अनि त्यहाँबाट उसले चाहिँ आफ्नो साथीलाई फोन गरेर भन्छ कि हेर म चाहिँ आज रुम आउँदिनँ, म चाहिँ साथीसँग बस्छु, तँ चाहिँ मिलाएर रुमतिरै बस, टेन्सन नगर, सुत भनेर भन्नुपर्छ है। अनि भनिसकेपछि हुन्छ भनेर साथी त सुत्यो। अनि दिनेश भने केटीकोमा गयो। गइसकेपछि एउटा पुरानो घर होइन, त्यो घर चाहिँ अलिकति फोहोरी देख्ने क्या होइन, बाहिरबाट हेर्दा अब त्यहाँ चाहिँ मान्छेहरू नबस्ने जस्तो देख्ने होइन। त्यहाँबाट यसो हेर्दाखेरि पुरै त्यो दिनेशलाई अचम्म लागेको थियो त्यो घर हेर्दा होइन। अनि वरिपरि हेर्दा पनि अब त्यहाँ चाहिँ कुनै घरहरू नभएको होइन, त्यो खेतहरूको बिचमा क्या त्यो घर पनि होइन, त्यो घरै त्यो एकदमै त्यो के एकदमै फोहोर होइन, त्यो धुलै धुलो भएको, आँगनहरू पनि नबढाएर जस्तो होइन, त्यस्तो खालको घर रहेछ। अनि ढोकाहरू पनि परेको घर, त्यो घरको त्यो झ्यालहरू पनि त्यो सिसाहरू सबै फुटेको खालको घर रहेछ होइन। अनि उनीहरू त्यहाँ गइसकेपछि उसले त्यो अलिक कसरी हेर्न थालेपछि चाहिँ केटीले त भन्यो, के हेर्नुभयो यसरी, यो घरमा म एक्लै बस्छु, खासै सरसफाइ गर्न भ्याउँदिनँ भनेर उसले कुरा मिलाउन खोजेको क्या होइन, कुरालाई टार्न खोजे। अनि कुरा टार्न खोजिसकेपछि अब दिनेशलाई चाहिँ अब मनमा त अब यो केटी कस्तो खालको के हो कसो हो भन्ने त्यो हुन थाल्यो नि त। अनि त्यस्तो भइसकेपछि अनि उसले सबै कुरा सोध्दै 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 गयो। अनि ल बस्नु भनेर हेर्दाखेरि अनि एउटा कोठाभित्र गएर उनीहरू बस्छ, तपाईँ यहाँ बस्दै गर्नु, म खाना पकाएर नि आउँछु भनेर चाहिँ अर्को कोठामा गएछ। ऊ चाहिँ अब उसको बेडरुम होइन, त्यहाँ बसिरहेको रहेछ खाटमाथि। अब खाट पनि एकदमै त्यो पुरानो खालको के होइन, खुट्टे खाट रहेछ। अनि त्यहाँ पनि ओढ्ने ओछ्याउनेहरू पनि त्यो पुरै भात्ताभुङ्ग भएको होइन। अनि उसले यसो हेर्दै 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 जाँदा त्यहाँ चाहिँ चार पाँचवटा फोटाहरू रहेछन् क्या होइन, फोटाहरू रहेछन् भित्रतिर। अनि त्यहाँ चाहिँ पुरानो पुरानो त्यो माकुराले जालो लगाइसक्यो त्यो भित्रको फोटोहरूमा पनि होइन। अनि त्यस्तो फोटो हेर्दा उसलाई अचम्म लागेर उसले अब उठे उभिएर हेर्न थाल्यो सबै होइन, हेर्दै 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 गयो। अब त्यहाँ त्यो फोटोहरूमा चाहिँ उसको बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू थियो होला सायद होइन, उसले चिनाएको छ। अनि नचिनिसकेपछि उसले अब यताउता उभिएर हिँड्दै हिँड्दै हेर्न थाल्यो घरभित्रै होइन। अनि अलिकति भित्र साइडमा होइन, खाटको ठ्याक्कै पछाडिपट्टि एउटा सानो टी टेबल रहेछ, त्यहाँ चाहिँ एउटा फोटोमा माला लगाएको रहेछ। त्यो फोटोमा चाहिँ कस्तो भएको रहेछ भन्दा एकदमै धुलै धुलोले गर्दा त्यो मान्छेले नचिनिने भइसकेको रहेछ होइन। अनि त्यस्तो भइसकेपछि उसले चाहिँ यो को चाहिँ रहेछ, यो मालामा लगाएको फोटो को चाहिँ मरेको रहेछ भन्ने भनेर उसले त्यो फोटो उचालेर यसरी टक्क निस्केर गएर त्यो धुलो उडाएर हेर्दा त आफूले चाहिँ जसलाई त्यो केटी जुन केटीलाई बोकेर ल्याएको नि त्यही केटीको फोटोमा चाहिँ माला चढाइरहेको रहेछ क्या। अनि दिनेशलाई चाहिँ बल्ल थाहा भएछ कि म चाहिँ यो किचकन्डीसँग पो हिँडिरहेको रहेछु, म त एउटा केटीको आत्मासँग पो प्रेम गर्न पुगेछु, अब यहाँ बस्न चाहिँ उचित छैन भाइ, यहाँबाट चाहिँ भागै भनेर उसले चाहिँ होइन एकदमै त्यो बुद्धि लगाएर होइन त्यहाँबाट चाहिँ राति नै उठेर कुदेछ क्या होइन। त्यो केटीले खाना बनाएर आउनुभन्दा अगाडि नै त्यहाँबाट भागेछ होइन। भागेर आउँदाखेरि कोठामा आउँदाखेरि त्यस्तै रातिको 10-11 बजी बजिसकेको रहेछ होइन। अनि त्यति बेला अब साथीलाई ढोका खोल भन्दा अब साथी पनि अचम्म मानेको, किन के भयो भनेर भन्दाखेरि पहिला कोठामा जाउँ अनि सबै कुरा भन्छु भनिसकेपछि ऊ चाहिँ डराउँदै डराउँदै त्यो आफ्नो कोठाको ढोका लाएर होइन साथीलाई सबै कुराहरू भनेछ है। अनि भनिसकेपछि त्यो आफ्नो साथीले सुनाएको कुरा सुन्दा साथी पनि एकदमै त्यो डराउनु थालेछ क्या। ओहो तँ त साँच्चीकै किचकन्डी बाटोमा गइथिएस् भनेर होइन सबै कुराहरू भनेछ। तर त्यो केटी चाहिँ अब के गरी मरी, कसरी मरी होइन, त्यो केटीले किन चाहिँ त्यहाँसम्म लगी भनेर त्यो केही कुराहरू चाहिँ अब थाहा भएन। किनकि यही दिनेश विश्वकर्मा पनि अब त्यो केटीले आफ्नो घरमा लगिसकेपछि ऊ चाहिँ बिरामी परेको भए चाहिँ कुनै पनि धामी माता होइन त्यो जान्नेको त्यो एउटा तान्त्रिकसँग गएर अब उपचार गरा भए होइन, अब हेर्न लगाएको भए चाहिँ अब थाहा हुन्थ्यो होला कि त्यो केटी चाहिँ के कारणले मरेको थिए होइन, अब किन चाहिँ दिनेशको पछि लागिरहेछ भन्ने त्यो सबै कुराहरू थाहा हुन्थ्यो होला। तर उसलाई केही पनि अब त्यो बिरामीहरू नभएको कारणले होइन, अब के भने अब त्यो दुःख कष्ट नपरेको कारणले पनि होला सायद होइन, त्यो केटीले चाहिँ अब किन चाहिँ दिनेशलाई यसरी पछ्याइरहेछ भन्ने कुरा चाहिँ पत्ता लागेन क्या साथीहरू होइन। पत्ता लागेन। अनि उसलाई चाहिँ काठमाडौँमा अनि बस्नलाई त्यसपछि अलिकति डर लाग्न थाल्यो अरे होइन। अनि पठाउ चलाउनु नि डर लाग्यो भनेर उसले चाहिँ पछि लगभग 2-3 महिनापछि चाहिँ होइन त्यो जुन घटना उसको जीवनमा घट्यो त्यो घटना घटिसकेपछि चाहिँ उसले बाइकलाई चाहिँ बेचेर फेरि आफ्नै पुरानै काममा होइन त्यही पुरानै होटलमा काम गर्नलाई फेरि पनि जानुभएछ है। साथीहरू तपाईँहरूलाई आज मैले सुनाएँ यो चाहिँ ग्वारखोमा घटेको घटना हो होइन। यो चाहिँ मलाई दिनेश विश्वकर्माले सुनाउनु भएको घटना आज मैले तपाईँहरूलाई सुनाएँ। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हस्, धन्यवाद।